यो दोकानको दोकानदार कहाँ जानुभयो? प्रेरणाको इक्जाम चाहिँ अब त्यस्तै अब के हो, सकलाको बुम बुम भयो आज चाहिँ। हेरौँ यसको रिजल्ट। मलाई चाहिँ एकदम पुरस्कारले छुएको छ अहिले हो, किनकि इक्जाम चाहिँ क्या दामी भयो होला अरे क्या। किनभने हो एमसिक्यू हो नि, अन्त एमसिक्यूमा त अक्कर बक्कर बम्बे पो 80 90 पुरे 100 भनेर टिक लगाइदियो अरे।
Like me.
खाएर किमा नुडल्स खानु सक्छ भनेको?
सक्दैन।
एक्लै तर झोल मोमो खाएको थिएन। म चाहिँ नेपालको झोल मोमो ट्राई गर्नु, एक्ज्याक्ट जस्तै टेस्ट। अब चाहिँ हामी चाहिँ आज प्रेरणाको इक्जाम छ र चाहिँ जान आँटेको। बाई मम्मी। मम्मी र बहिनीलाई छोडेर गएको ल। तर आज हामी आइहाल्छौँ।
राम्रोसँग जानु, राम्रोसँग आउनु।
हुन्छ।
एक्जाम राम्रो गर्दैन।
ल, सो स्टिल पानी परिरहेको छ होइन। Hi everyone, welcome and welcome back to my channel. I hope you all are doing well अनि I am doing well too. त्यो हल्का रुगा मार्गी मात्रै लागिरहेको छ, तर के गर्नु, सिजनै हो अहिले त। अनि आज चाहिँ हामी जाँदैछ। मैले तपाईँहरूलाई भनेको थिएँ नि अस्ति प्रेरणाको चाहिँ इक्जामहरू चल्दैछ भनेर। अनि आज चाहिँ प्रेरणाको लास्ट एउटा इक्जाम छ। We are going Geyzing. अनि म चाहिँ त्यत्तिकै साथी गइदिएको आज, किनभने सधैँ चाहिँ प्रेरणा गएको पछि उतै बस्छ नि त, बहिनीहरूको रुममा बस्थ्यो होइन। अन्त बहिनीहरूको चाहिँ अहिले सेमेस्टर सकिएर चाहिँ घरै आएको छ बहिनीहरू पनि, अनि उता को पनि छैन हो। त्यही भएर म चाहिँ प्रेरणाको साथी जाँदैछु। अनि हामी तर फर्किनु चाहिँ फर्किहाल्छ आज नै। सो here is प्रेरणा दिदी। अन्त हामीले चाहिँ काकालाई फोन गरिरहेको छ हो, काकाको घर गाडी भनेको छ। प्रेरणा, फोन गर्न काकालाई। यहाँ उँभोपट्टि हो नि त काकाको घर चाहिँ। अनि सो यस, आज चाहिँ तपाईँहरूलाई म गेजिङ देखाउँछु ल। अनि गाइस, म चाहिँ यो सोच्दैछु कि अब हामी गेजिङ त जान्छ, अनि हामी गेजिङ कलेज पनि जान्छ। अन्तखेरि प्रेरणाको कलेज ए उयो इक्जाम चाहिँ गेजिङ कलेजमा हुन्छ नि त। अनि 2 घन्टाको हुन्छ अरे इक्जाम। 2 घन्टा चाहिँ म के गर्दै बस्नु भनेर म त्यही सोच्दैछु होइन। अनि त्यहाँ वरिपरि के राम्रो घुम्ने प्लेस न क्याफेहरू छ भने त्यहाँ बस्दै बस्नु भनेको, छैन अरे। साह्रो न गाइज, के गर्छु म, मेबी त्यही कलेज कम्पाउन्ड घुम्दै बस्छु होला। त्यही हो, तपाईँहरूलाई भन्छु नि ल उता गएरै। दिन चाहिँ यस्तो छ गाइस, पानी परेको, काकालाई भने अब ल, दिन परेको ए गाडी के पानी परेको परेकै हो। रोडहरू यस्तो भएको छ। हामी जाँदैछ, गाडी पनि डाइरेक्ट गेजिङको पाइहाल्यो बेलाबाटै।
माथिबाट झर्दैन फेरि त, अन्त कोही
सो अहिले चाहिँ हामी फाइनली गेजिङ आइपुगिसक्यो। अनि गेजिङमा नि यस्तै पानी पर्दो रहेछ हो। अनि प्रेरणाको साथी पनि एक्जाम गर्न आउनु भएको छ नि त, प्रेरणाको स्टाफ पनि। अनि ऊ दिदीसँग हामी चाहिँ अब यहाँबाट चाहिँ गेजिङ कलेजसम्मको ट्याक्सी भनिकन जाने हो। पानी चाहिँ के साह्रो परेको हौ छ्या। गोइङ अब चाहिँ Geyzing college. I don't know guys, 2 घन्टा चाहिँ म के गर्दै बस्छु। यहाँ प्रेरणा र दिदी चाहिँ एक्जाम जानुहुन्छ हो, एक्जाम गर्नु। यहाँ चाहिँ हाम्रो प्रेरणाको स्टाफ हुनुहुन्छ, रूपा दिदी। हेलो गरिदिनुहोस् मेरो भ्लगमा। पानी चाहिँ यस्तो पर्दैछ है अहिले चाहिँ गाइज।
छ नि।
पानी परिरहेको छ। अनि प्रेरणा चाहिँ मेरो प्यान्ट पटेमा आयो। पानी हेर्नु न, पानी कति बेसी पानी परेको नि।
लु जाउँ। म चाहिँ फर्स्ट टाइम आउँदैछु गेजिङ कलेज चाहिँ बाई the way.
कति बज्यो?
यहाँबाट हट्यो उँधो बाटो चाहिँ।
15 मिनट छ।
प्रेरणा, एक्जाम चाहिँ कति बजी हो?
10 बजी।
अहिले चाहिँ कति बज्यो?
9 कति बज्यो? 9:45।
9:45। यसरी जानुपर्दो रहेछ है कलेज चाहिँ, गेजिङ कलेज गाइज। पानी परेको छ त्यस्तै। यस्तो रहेछ कि बाटो चाहिँ नि, पानी बेसी परेर चाहिँ हुन्छ नि, बलुवाहरू पनि जम्मै यस्तो उसमा के भन्छ यो फुटपाथमा पनि बलुवै बलुवा भइरहेको रहेछ होइन। बिचरा यस्तो दुःख गरेर चाहिँ त्यहाँ देन्तामबाट चाहिँ एक्जाम दिनु आउँदैछ। I wish them all the best अनि राम्रो होस् एक्जाम चाहिँ दुईजनाकै लागि है। यहाँ हेर्नु न, रुख केले झारेको यो? हावाले झारेको कि पानीले झारेको कि मान्छेले झारेको यो? बलुवा हेर्नु त भुइँ बाटोमा थात बलुवा लागिरहेछ त अन्त यस्तो। चप्पल हेर्नु त यहाँ। अब तल उयो छ पखाल्ने ठाउँ प्रेरणा, त्यहाँ पखाल्दा भइहाल्छ नि तर। अछु गाइस, मलाई त पुरा चिसो लागिरहेको छ हौ यहाँ, के हो चिसो फिल भइरहेको छ। प्रेरणालाई सोधेको तँलाई चिसो हुँदैछ भनेको, मलाई त गरम भइरहेको छ भन्छ प्रेरणाले। अनि मलाई त फेरि चिसो भइरहेको छ। मैले त झन् भित्रबाट चाहिँ नि लेगिन्सहरू पनि मैले दुई दुई खाप लगाएको छु हौ, तर पनि चिसो भइरहेको छ। I don't know के भएर चाहिँ उसलाई चाहिँ गरम भएको। त्यो पखाल्ने ठाउँ नि लु ठिकै भेटेँ।
कञ्चनजङ्घा ब्लक चाहिँ पहिला यो थियो नि।
ए, यहाँ चाहिँ कञ्चनजङ्घा ब्लक अरे।
तर अहिले
पहिला प्रेरणा चाहिँ कलेज चाहिँ बाई the way यहीँ पढेको गाइस। कति इयर्स भन्दाखेरि चाहिँ 3 इयर्स चाहिँ ऊ गेजिङमा बसेर कलेज गरेको। प्रेरणा, अहिले चाहिँ नयाँ कलेज छ,
अहिले चाहिँ नयाँ बनाएको छ नि तल।
यो चाहिँ चल्दैन, यसमा चाहिँ मान्छे छैन, स्टुडेन्ट छ।
होइन।
तिमीहरू त तर नयाँमा त गर्नु पाएन है पढ्नु, त्यही कलेजको ए अब उसको इक्जामहरू दिनु मात्रै आउनुपर्छ।
पाएन। यो चाहिँ
भलिबल कोर्ट रहेछ यहाँ चाहिँ।
भलिबलको त्यो तल बास्केटको।
ल हल्का आज चाहिँ गेजिङ कलेज टुर पनि भयो है तपाईँहरूलाई। ल
देख्यो ठुलो।
ए यो तलको हो। ओके गाइज, यहाँ तलको रहेछ हौ कलेज चाहिँ। We have to go there. यहाँबाट रोडै रोड, रोडै रोड। पहिला चाहिँ यति नै थियो कलेज।
यो होइन, तल टिस्टा ब्लक, ए लाइब्रेरी ब्लक हो।
ए सबै छुट्टेको रहेछ नि त है, टाढो टाढो।
अन्त जब हाम्रो चाहिँ 1 घन्टाहरूको जस्तो ग्याप हुन्थ्यो होइन क्लास भइसकेर अर्को क्लासको लागि, त्यति बेला चाहिँ हामी यहाँनिर बेन्चहरू छ नि त्यहाँ झार पलाइरहेको छ नि अहिले, त्यहाँ बस्थ्यौँ हामी।
ए बिचरा, अहिले त झार पलाइ छ। सोचिहाल्नुहोस् न अब कहिलेको कुरा होला त्यो चाहिँ, सोचिहाल्नुहोस् न कहिलेको कुरा होला है।
त्यहाँ बस्थ्यो हो। अन्त
यो ठाउँलाई चाहिँ के भन्छ प्रेरणा खास गरी?
आरी गाउँ भन्छ, आरी गाउँ।
आरी गाउँ भन्छ अरे हौ गाइस। यो ठाउँलाई चाहिँ गेजिङको लाङ्गाङको आरी गाउँमा छ यो नर्वा ए के पो यहाँको त के पो हो प्रेरणा कलेजको नाम?
लाइब्रेरी ब्लक चाहिँ तल थियो, छ अझै पनि। यो सञ्चमान लिम्बू डिग्री कलेज।
सञ्चमान लिम्बू डिग्री कलेज। मैले झन् नरबहादुर, नरबहादुर त तादोङको हो नि त नि। ए
पर्ख है।
प्रेरणा र उहाँ दिदी चाहिँ एउटै स्टाफहरू हो, एउटै अफिसमा गर्नुहुन्छ अनि एक्जाम गर्नु चाहिँ सँगै आउँछ दुईजना जहिले। 8वटा एक्जाम भइसक्यो सँगै आउँथ्यो। अनि आज चाहिँ गाडी डिफ्रेन्ट भएको कारणले गर्दाखेरि हामी देन्तामबाट गेजिङसम्म चाहिँ अलग अलग आयो हो, तर भेट चाहिँ फेरि एकै ठाउँ भयो। अनि जाँदैछौँ, यस्तो रहेछ बाटोहरू चाहिँ, कति सुनसान हो। आज त छुट्टी हो क्या कलेज कि के हो? म त फर्स्ट टाइम आउँदैछु है गेजिङ कलेज चाहिँ। पानी फेरि परेको परेको, तर बेसी कम्प्लेन पनि गर्नु हुँदैन हौ है, किनकि साउन महिनामा त पानी पर्नै त हो, साउन महिना भनेकै त।
मोहब्बत बरसा देना तू सावन आया रे, तेरे और मेरे मिलने का मौसम आया। ए ओके, यो गीतले चाहिँ अहिले चाहिँ यो गीतले मेक सेन्स गर्दो रहेछ। सावनमा चाहिँ पानी पर्छ है पर्छ, सो do not complain है। सावनमा चाहिँ यसरी पानी पर्दो रहेछ भनेर। हेर्नु, मैले चाहिँ प्यान्ट पनि माथि पट्याएर लगाएको छु हौ। अब प्रेरणाहरू चाहिँ यहीँ जान्छ होइन हौ, यो गर्नु के भन्छ एक्जाम दिनु। अनि मलाई चाहिँ माथि क्याफेमा बस्नु भन्दै थियो कि क्याफेटेरियामा, बट then cafeteria चाहिँ अहिले बन्द रहेछ। त्यही भएर म चाहिँ फर्स्ट यहाँ कलेजभित्र गएर वासरुम जाने हो। वासरुम गएर गएर चाहिँ म त्यहाँ ग्यालेरीहरूमा घुम्छु, हेर्छु वरिपरि कस्तो रहेछ। मजाको रहेछ है कलेज चाहिँ, ठुलो पो रहेछ त यहाँ त। ज्ञानकुञ्ज अरे, ज्ञानकुञ्ज भन्दो रहेछ यहाँ। सो दिदीहरू चाहिँ अहिले भित्र उयो गर्नु गयो हो एक्जाम दिनु। सञ्चमान लिम्बू गभर्मेन्ट डिग्री कलेज गेजिङमा छ। अनि चाहिँ सो म चाहिँ अब ऊ माथि ग्यालेरीमा जाँदैछु। किनभने चाहिँ नि मलाई चाहिँ क्याफेमा गएर चाहिँ माथि क्याफेटेरिया पनि रहेछ। अनि क्याफेटेरियामा गएर चाहिँ मलाई हिजोको भ्लगहरू एडिटिङ गर्नु थियो नि त, यसो मजाले बसेर। तर त्यो क्याफे नै बन्द रहेछ गाइज, I don't know किन। अनि त्यही भएर चाहिँ यो ग्यालरी रहेछ, यहाँ चाहिँ ग्राउन्ड पनि रहेछ। यहाँ ग्यालरीमा बसेर चाहिँ म भ्लग एडिटिङ गर्दै बस्छु हो। प्रेरणाहरूको चाहिँ टाइमिङ चाहिँ 2 आवर्सको रहेछ, बट 2 आवर्स भन्दाखेरि चाहिँ छिटै निस्किन्छु भनेर भनेको थियो हो, किनभने एमसिक्युजहरू मात्रै हुन्छ अरे नि त क्वेसनहरू। अनि टक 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 गरिकन आउँछु ल भनेर भनेको छ हो। So I will wait for them यहाँ बसेर। ओके है त गाइज, डर लाग्छ तर मलाई एक्लै बस्नु यत्रो पऱ्यो ओपन स्पेसमा होइन कि। क्या सुनसान छ गाइज कलेज चाहिँ भन्नै पर्दाखेरि। So guys, I'm here at the gallery हो यो कलेजको। अनि क्याफे जाउँ भनेको क्याफे त बन्द रहेछ हौ। ए खोल्ला हो, खोलेछ अहिले चाहिँ, अहिले जान्छु त त्यहाँ। तर त्यहाँ चाहिँ पराठाहरू मात्रै पाउँछ अरे हो, पराठा चिया के के पाउँछ होला, अहिले गएर हेर्छु। अनि म चाहिँ यहाँ बसेर एकछिन भ्लगहरू एडिटिङ गर्छु, भिडियोहरू एडिटिङ गर्छु हो। त्यहाँदेखि प्रेरणाहरू आएपछि चाहिँ हामी गेजिङमा एउटा मजाको क्याफेमा गएर बस्ने हो, खाजासाजा खाने, किनभने मलाई चाहिँ पुरा के के खानु मन परिरहेको छ, अब के क्रेभिङ भइरहेको छ भनौँ न। अनि यस म चाहिँ अब भ्लगहरू एडिट गर्छु है त। लङ वेट, मेरो दिदीहरूको चाहिँ एक्जाम सकेछ। कति भनौँ, 1.5 आवर, अलिकति बेसी, 1 आवर 45 मिनट्सहरू लाग्यो। यहाँबाट चाहिँ हामी देन्ताम जाने गाडीहरू पाउँछ हो। ऊ तल रहेछ निर्मल दादाको गाडी। रूपा दिदी चाहिँ गइहाल्नु हुने रे, हतार छ अरे हो। अनि प्रेरणा र म चाहिँ हामीले चाहिँ बिहान खाजामा पनि त्यही उयो हल्का उयोहरू मात्रै खाएको नि त, ओट्सहरू मात्रै, ओट्स भन्दाखेरि पनि त्यही कर्नफ्लेक्सहरू मात्रै खाएको थिएन। अन्त प्रेरणा र मलाई चाहिँ भोक पनि लागिरहेछ। अनि रूपा दिदीलाई पनि जाउँ भनेको, दिदी चाहिँ खाना खाएर आउनु भएको भनेर चाहिँ ऊ चाहिँ गइहाल्नु हुने भन्नुभयो होइन। अन्त 12 बजीकै गाडीमा यहाँबाट जान्छ उता। एउटा नयाँ क्याफे छ अरे, सो प्रेरणा चाहिँ मलाई त्यहाँ लाँदैछ। I don't know guys कस्तो छ। मलाई चाहिँ खासमा चाहिँ कोरियन फुडको क्रेभिङ भइरहेको छ। अनि तलनिर चाहिँ एउटा क्याफे थियो, पहिला हामी त्यहाँ आएको थिएन, बट then अहिले चाहिँ छैन रहेछ त्यो क्याफे नै। क्याफे भन्दाखेरि पनि कस्तो उयो रेस्टुरेन्ट टाइपको थियो, त्यहाँ चाहिँ उयो सुसीहरू पाउँथ्यो नि, सुसी, कर्न डग्सहरू। Where you going home? Hello? So guys, we are at cafe right now. नयाँ न्युली ओपन भएको रहेछ। मलाई चाहिँ खासमा कोरियन फुडको क्या क्रेभिङ भइरहेको थियो होइन, त्यो सुसी, किम्बा, ए सरी, त्यो कर्न डग्सहरू खानु मन परिरहेको थियो होइन। बट हामी चाहिँ तर पनि यहाँ नयाँ क्याफे पनि आएको छ। यहाँ चाहिँ हामीले अहिले चाहिँ यहाँ चिज केक, मोहितो अनि यो पिच आइस टी छ हो। अरू पनि आउँदैछ। म चाहिँ यहाँको चिज केक ट्राई गर्दैछु है। नाइस। गुड। यहाँ चाहिँ हाम्रो झोल मोमो पनि छ हो। मैले चाहिँ नि होल हाम्रो सिक्किममै, ए सिक्किम भन्दाखेरि देन्ताम यता गेजिङमा झोल मोमो भनेको चाहिँ यहीँ मात्रै देखेँ लु गाइस है प्रेरणा, नभए हतपत झोल मोमोहरू पाउँदैन। यहाँ छ पेरी पेरी फ्राइज हो। चाहिँ एम्बियन्स पनि मजाको रहेछ, यस्तो खाले हो। सेलरोटीहरू पनि पाउँदो रहेछ है। यहाँ छ सेलरोटी पनि। तर हेर्नु गाइस, यो क्याफेको नाम चाहिँ के होला? के हो प्रेरणा क्याफेको नाम? मलाई चाहिँ दिदीले लिएर आएको यो क्याफे चाहिँ।
अल्पाइन हो कि के यसमा त? Alpine, I guess.
नभए तलको दामी थियो नि है प्रेरणा, पहिला लास्टमा, लास्ट इयर कहिले आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ नि त्यत्रो खाएको छ। खालि किमा नुडल, किमा नुडल नै खान्छ अरे गाइस। ए पाउँदो रहेछ गाइस। नेपालतिर हुन्छ नि त्यो किमा नुडल। भन्न एउटा किमा नुडल पनि गरिदिनु। ए अहिले एकजना दिदी आउँछ नि, त्यतिखेर भन ल किमा नुडल खाइसक्यो।
ड्यामै हुँदैन।
अर्को के पो छ? झोल मोमो टेस्ट खान।
ड्यामै हुँदैन। ड्यामै हुँदैन भनेको।
हुन्छ त।
त्यही भनेको।
झोल मोमो खान। टेस्ट गर्न झोल मोमो।
गाइस, म चाहिँ झोल मोमो टेस्ट गर्नु आँटेको हो ल।
मलाई चाहिँ तर यो गेजिङको चाहिँ त्यस्तो आइडिया छैन है, यो प्लेसहरू कता कता हो। मेरो दिदीलाई चाहिँ आइडिया छ हो। यो प्लेस चाहिँ कहाँ हो प्रेरणा, कहाँदेखि कहाँ भन्न लोकेसन?
एक्सक्युज मी, गेजिङको त्यो गेजिङको सब्जी मन्डीको अलिकति यतादेखि त्यो जुन ओह्रालो सेरी जाने छ नि, त्यहाँपट्टि रहेछ।
अलिक ठुलो बोल, सुन्दैन। सब्जी मन्डीपट्टिदेखि उतापट्टि सेरी ओह्रालो जानेदेखि चाहिँ यता भित्रपट्टि हो।
त्यहाँ रहेछ।
टेस्ट गर्नुहोस् ल।
त्यो पनि नयाँ, म पनि आज मात्रै आएको यहाँ चाहिँ।
यो चाहिँ नयाँ रहेछ नि त, यो ठाउँै नयाँ।
I'm test ल।
कस्तो छ? No reaction. म पनि गर्छु ल। I will also taste. कस्तो क्युट क्युट नि मोमो त। कस्तो टेस्ट छ। मैले एकपल्ट नि यो मोमो यसमा खाएको थिएँ, इटलीमा हुन्छ नि, इटलीमा एउटा रेस्टुरेन्टमा एक्लै गएर झोल मोमो खाएको थिएँ होइन। मैले चाहिँ नेपालको झोल मोमो ट्राई गर्नु, एक्ज्याक्ट त्यस्तै टेस्ट छ। टेस्ट।
यो चाहिँ न्युली ओपन भएको रहेछ, त्यो एम्बियन्स यस्तो छ। यहाँभित्र पनि छ।
हाम्रो चिज बर्गर पनि आएको छ। ओइ, यत्रो खाएर किमा नुडल्स खानु सक्छ होला? यत्रो खाएर किमा नुडल्स खानु सक्छ? हो सो है।
के भयो?
यत्रो खाएर किमा नुडल्स खानु सक्छ भनेको?
सक्दैन।
कन्फर्म सक्दैन। अस्ति रिन्चेपुङको उसले कस्तो भएको थियो? प्रेरणा चाहिँ डर लाग्दो भन्दिनँ गाइस, तर
डरलाग्दो बिमार भएको थियो नि।
बेसी ओभरडोज भएर, ओटी भएर फुड ओटी भएर हौ।
बेसी खानु नजानु, बेसी ओभर के ओभरडोज। कस्तो रहेछ बर्गर?
चिजी सबै कुरा उयो भरिपूर्ण भएको छ।
लाइक मी अहिले खान्छु।
यहाँ चिल्ली पनि आएको छ हो, चिकन चिल्ली। प्रेरणा दिदीलाई चाहिँ अस्ति उयो भएको थियो, मैले अघि एक्ज्याक्ट वर्ड भन्नु आएन कि अहिले मात्रै सोचेँ, फुड कोमा भएको थियो अस्ति रिन्चेपुङबाट घर जानु बित्तिकै फुड कोमा भएर चाहिँ
कस्तो खालको हौ?
प्रेरणा। त्यही भएर किमा नुडल्स चाहिँ हामीले प्याकिङ गर्नु लागेको छु। गाइस, घरको दिदीहरू भएपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नि, अब हाम्रो त बहिनी छ नि त सानो, अनि त्यो बहिनीलाई चाहिँ हाम्रो चाहिँ के अब नानी नै बराबर है प्रेरणा। हाम्रो चाहिँ घरको अब जस्तै आमाहरू बाहिर जाँदाखेरि मिठाईहरू ल्याइदिन्छ, आमा बाउहरूलाई त्यसो हामी यसो खाँदाखेरि चाहिँ क्या प्रियङ्कालाई सम्झिहाल्छ होइन। अन्त यहाँ प्रेरणा दिदीले भनेको चाहिँ प्रियङ्कालाई चाहिँ किमा नुडल्स भनिदिएको छौँ यहाँ, अनि प्याकिङ गरेर लगिदिनुहुन्छ अरे। बाई the way, यो फुड चाहिँ यताबाट स्पोन्सर्ड हो आज चाहिँ मेरो दिदीकोबाट, because दिदीको स्यालेरी भएको छ। अनि बिचरा त्यो चाहिँ, तर हामी जहिले यस्तै हो गाइस, खाँदा खाँदै घरमा मम्मी अनि बहिनी सम्झिहाल्छ होइन, तर हामी जहीँ जाँदाखेरि पनि प्याकिङ
हाम्रो चाहिँ यस्तै हुन्छ, कोही बेला प्रियाले स्पोन्सर गर्छ कोही बेला हो, कोही बेला म गर्छु।
हामी चाहिँ नि हेर्दाखेरि चाहिँ प्रियङ्का र मम्मीको याद आयो नि त। अनि हामी चाहिँ प्याकिङ गरेर तपाईँहरू पनि लगिदिन्छ होइन। अनि पनि किमा नुडल्स चाहिँ प्रियङ्काले पनि, प्रिया तैँले किमा नुडल्स खाएको भनेर हिजो अस्ति मलाई सोध्दै थियो। अँ, नेपालमा खाएको भनेर भनेको थिएँ मैले, किनकि हाम्रो सिक्किमतिर चाहिँ किमा नुडल्सहरू त्यस्तो फेमस छैन नि त। यहाँ लेखिरहेको रहेछ टुडे स्पेसलमा चाहिँ किमा नुडल्स पनि रहेछ। अनि प्रेरणाको चाहिँ बहिनीलाई पनि लगिदिनु अरे हो किमा नुडल्स। अन्त हामीले दार्जिलिङबाट, दार्जिलिङ जस्तो ठाउँबाट पनि कोरियन फुड चाहिँ प्रियङ्कालाई प्याकिङ गर्दै लगिदिएको है प्रेरणा घर। त्यतिसम्म चाहिँ उयो हुँदो रहेछ हौ, नानीहरू भएपछि चाहिँ। हँ?
यहाँ बस्नु त अब।
किन?
तर होइन।
यहाँ बस्नु नि त, यहाँ बस्दा हुन्छ त, किन मसँग बस्नु हुँदैन?
मलाई चाहिँ यता र उता फर्केर बस्नु।
यसलाई म उता राखिदिन्छु ल त्यसमा।
बस बस बस।
तिमीले टेस्ट गर्यौ? ए, मैले तँलाई मोहितो चाहियो नि। प्रेरणा दिदीको फेरि मोहितो चाहिँ फेभरेट हो, जहाँ लगे पनि मोहितो। दामी। कस्तो दामी छ है। कस्तो के मोटो खाले लागेको यो बर्गर त मलाई, के सबै भित्र किमाहरू बेसी लाग्यो होइन नि? के खानु भयो मलाई? म चिकन चिल्ली खाएको छु मैले। चिकन चिल्ली टेस्ट गर्छु। नाइस। एक्जाम कस्तो भयो साथी? कसरी गरेर एक्जाम चाहिँ? एमसिक्यू मात्रै छ अरे क्या। अन्त अस्ति के भयो एक्जाम कस्तो भयो? ए, फर्स्टमै छ एक्जाम चाहिँ क्या दामी भयो होला अरे कि। किनभने एमसिक्यू हो नि, अन्त एमसिक्यूमा त अक्कर बक्कर बम्बे बो 80 90 पुरे 100 भनेर टिक लगाइदियो अरे। अन्त कस्तो भयो?
एमसिक्यूको त्यही हो म्यापहरू।
ओके गाइज,
मुख आ गर्नु हरेस लाग्छ।
अघि चाहिँ यस्तरी नै बर्गर खानु आँटेको थिएँ कि चाहिँ बर्गरको चाहिँ मुख चाहिँ यत्रो च्यात्नुपर्छ र म चाहिँ हरेस लाग्छ बर्गर खानु अरे। अब चाहिँ दिदीलाई चाहिँ निन्द्रा लाग्दैछ अरे, सुत्नु सुतै। Is our take away. यो चाहिँ हामीले बहिनी मम्मीहरूको लागि के के लगिदिएको छौँ यहाँबाट खाना। हामी चाहिँ क्याफेबाट यहाँबाट निस्क्यो, अल्पाइन क्याफे रहेछ हौ नाम चाहिँ। यहाँदेखि चाहिँ यसरी मुनि त्यहाँको चाहिँ उयो कति फ्रेन्डली है सबैजना। कहाँबाट?
यहाँबाट उकालो।
सो हाम्रो चाहिँ यहाँ अलिकति काम छ, अनि त्यो काम सकाएर चाहिँ हामी घर जाने। गाडी 3 बजीको छ, 3:30को है। यहाँ माथि एउटा काम छ हो, त्यो काम सकेर भेटौँ न ल। मलाई चाहिँ एकदम बुढेसकालले छुएको छ अहिले हो, किनकि हामी चाहिँ क्यारोके बक्स खोज्दै आएको छ, किनकि हामीलाई घरमा कोही बेला अल्छी हुन्छ नि त कि, अनि हामी चाहिँ त्यत्तिकै फोनकै क्यारोकेमा गीत गाउँदै बस्छ है प्रेरणा। अनि अब चाहिँ हामी क्यारोके बक्स लान आँटेको छौँ हो, ताकि हामीलाई घरमा चाहिँ खाना सब्जी पकाउँदै गीत गाउँदै बसौँ भनेर। माइक हेर्नु कति क्युट छ, तर दादाले अर्कै खोजिदिनु हुँदैछ, हामीले चाहिँ अर्कैमा दिनु भनेको कि।
होइन, भित्र पस्दा हुँदैन?
हुन्छ त, भित्र पस्नुहोस् न तपाईँ। हामीलाई पनि बुढेसकालले छोइछ भन्दैछ प्रेरणाले यो यस्तो बक्स हेरेर चाहिँ। Hello, mic testing. यो दोकानको दोकानदार कहाँ जानुभयो?
के भएको?
हजुर।
टाइप सी चार्जर छ घरमा?
अँ, छ त।
त्यो चार्जर लगेर त्यो दुई माइक पनि र स्पिकर पनि 1-1.5 घन्टा फुल चार्ज गरिदिनु।
ए।
आफ्टर that use गर्नु।
ओके, सो हामीले चाहिँ यहाँबाट क्यारोके बक्स लगेको छौँ यो दोकानबाट, यहाँ दादाकोबाट। Thank you ल दादा।
हुन्छ, welcome.
अनि मैले चाहिँ नि, ल कता गयो ऐना? मैले चाहिँ नि मेरो फोनको कभर पनि नयाँ चेन्ज गरेको। कस्तो छ केही भनिदिनुहोस् ल। मेरो दिजु चाहिँ यहाँ छ। अब चाहिँ हामी चाहिँ टाइम वेस्ट गर्नु हो, तल जाँदैछ हो, किनकि गाडी चाहिँ हामीले पाउनु चाहिँ पाएँ, तर साह्रै ढिलो पाएँ। कति बजी रे गाडी?
3:30।
3:30को video. So we are going to waste our time. अनि guys, look at my pants, guys. So हामी चाहिँ उयो तल खालि यो चाहिँ भिडियो फेरि हिँड्दै, खालि जे पनि हिँड्दै गरेको भिडियो।
म हिँड्दै गरेको भिडियो।
यो तल पार्क आइरहेको छ, पार्कको मुनिपट्टि चाहिँ मोनास्ट्री पनि छ सानोबडे।
पुगिसक्यो। अब के भएछ अरे त यहाँ गाडीमा चाहिँ, यो चाहिँ नि भेनाको गाडीमा चाहिँ यहाँ थिएन है। कति क्युट रहेछ कि उसले सबै यहाँ टिपेर लगेछ ल। कसको हराएको प्लिज कन्ट्याक्ट गर्नु ल यहाँ।
तर राखिदिन्छु नि म ल।
हामी चाहिँ तिर्खा लागेर यो कोक खाने कोक ल। र दिन्ताम बजार के हुन्छ देख्दा।
7 बजी त अफिसहरू खोलेको हुँदैन।
ठिक्कै यहाँबाट जाँदा त अफिस खोल्ने टाइममा पुग्नु पर्ने थिएँ।
के हुन्छ नि?
तर त कोही कोही
8 बजी 8:30मा ठिकै हुन्छ नि।
9 बजीतिर पुऱ्याउँछ। 9 बजी, 9:30, 10 बजी पुग्छ हो।
चाहिँ अहिले फाइनली सरी बेग आइपुगिसक्यो। यता हेर प्रेरणा।
हाई।
र अघि गाडीको क्लिप चाहिँ अहिले गाडीमा राखिदिइसकेको छ हो। अनि आज हेर्नु न यहाँ दिन अलिक खोलियो हो, पानी परेर चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ।
हामीलाई नै यो पारीको भ्यू हेर्दाखेरि कस्तो खुसी, कस्तो मजा लाग्छ होइन।
केही सुन्दैन प्रेरणा, तँ बोलेको अलिक ठुलो बोल्नुपर्छ।
अब हामीलाई नै यो पारीको भ्यूहरू हेर्दाखेरि कस्तो दामी लाग्छ होइन। झन् अब टुरिस्टहरूलाई, ए के भन्छ त्यसलाई,
अँ, टुरिस्टहरूलाई।
टुरिस्टहरूले आएर हेऱ्यो भने त कस्तो उनीहरूलाई कति खुसी लाग्छ है।
अँ त्यही त है गाइज। ल ल अरे भने र आजको भ्लग चाहिँ यस्तै थियो है। हामी अब त्यही हो, प्रेरणाको कलेज गयो, म पनि आज गेजिङ कलेजको टुर भयो मेरो पनि हो मजाले। अन्तखेरि प्रेरणाको इक्जाम चाहिँ अब त्यस्तै अब के हो सकलाको बुम बुम भयो आज चाहिँ। हेरौँ यसको रिजल्ट कस्तो आउँछ। अनि त्यही हो guys, bye bye guys, see you soon next vlog, till then take care. र मैले चाहिँ नि भ्लगिङको लागि एउटा इक्विपमेन्ट पनि लिएको छु। अब त्यो लिएपछि चाहिँ मेरो भ्लगिङहरू अझै सजिलो हुन्छ है प्रेरणा। बिस्तारै बिस्तारै टुक्रा टुक्रा करके मैं कन्टेन्ट के लिए उयोहरू जोड्दैछु। अब के भन्छ त्यो ग्याजेट्सहरू हुन्छ नि, अब मलाई चाहिने सामानहरू। अनि त्यही हो। Thank you so much for supporting till now, keep supporting है। Bye guys, see you soon next vlog, till then take care, bye bye.
सुन 20K भन्नु, सुन 20K।
Soon 20K, 20K पुग्नु त अझै छ नि 6K, but yeah soon 20K, 20K छिटो पुऱ्याइदिनुहोस् न गाइज।
हुन्छ। 20K, त्यहाँदेखि 30K, त्यहाँदेखि 40K, त्यहाँदेखि 50K, त्यहाँदेखि 60, त्यहाँदेखि 100, त्यहाँदेखि त्यो 100 त्यहाँदेखि।
प्ले बटन त्यहाँदेखि भनेको यस। र अर्को कुरा कमेन्टमा के थियो भन्दाखेरि, कमेन्टमा या डिएममा तपाईँहरूले चाहिँ मलाई चाहिँ यस्तो भन्नुहुन्छ, प्रिया तिमी आज यता आएको थियौ, मैले त्यहाँ देखेको थिएँ नि, तर बोल्नु कस्तो अप्ठ्यारो लाग्यो भनेर भन्छ होइन। तपाईँहरू बोलाउनुहोस् न मलाई प्लिज। यस्तो हुन्छ अब के भन्छ, म पनि तपाईँहरू जस्तै नर्मल मान्छे नै हो, जस्ट म भ्लगिङ मात्रै त गरेको। अनि बोल्दा ओर्दा के हुन्छ होइन, हामी एउटा एटलास्ट हामी एउटा के भन्छ ह्युमन बिङ्स हो। अनि त्यही भएर बोल्नुपर्छ गाइज भेट्यो भने चाहिँ। तर भेट्दाखेरि तपाईँहरूले यसो बोलाउनु ओऱ्यो, बोलाउनु भयो भने चाहिँ मलाई पनि कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ, ए मेरो भ्लग चाहिँ यताबाट पनि हेर्दा रहेछ, अब के यति बेसी माया गर्दो रहेछ भन्ने अब मलाई पनि त्यहाँबाट मोटिभेट मिल्छ हो। तपाईँहरू त्यसरी अप्ठ्यारो चाहिँ नमान्नुहोस् ल। अब आज हामी गेजिङ गएर आयो, मेरो डिएममा अहिले आइरहेको हुन्छ, तपाईँ आज गेजिङ आएको थियो, मैले देखेको थिएँ नि भन्नुहुन्छ। अनि अस्ति पनि रिन्चेम्पुङमा पनि एकजना मान्छेले चाहिँ हामी खाजा त्यहाँ खाँदै थियो होइन, त्यो क्याफेमा खाजा खाँदै थियो। अनि म वासरुम जाँदाखेरि चाहिँ मेरो कुरा गर्नु हुँदै थियो अरे होइन, प्रेरणाले भन्दाखेरि कुरा गर्नु हुँदै थियो, मतलब अब राम्रै कुरा, ऊ बहिनी त बेगाको हो नि, भ्लगिङ गर्छ नि, उसको कन्टेन्टहरू राम्रो हुन्छ नि भन्दै भन्नु कुरा गर्नु हुँदै थियो अरे होइन। तर कास तपाईँहरू आएर त्यो कुरा चाहिँ मेरो अगाडि भनिदिनु भयो भने चाहिँ मलाई अझै मोटिभेट हुन्छ। यस गाइस, त्यही भन्नु खोजेको। Bye, see you in next vlog.